मेरो ज्योतिष.कमबाट साभार गरिएको विक्रम सम्वत 2082 फागुन 21 गते बिहिबार अर्थात् 5 मार्च 2026 को पञ्चाङ्ग र दैनिक राशिफलको यस विस्तृत चर्चामा स्वागत छ। आजको हाम्रो मुख्य उद्देश्य भनेको नि खालि जानकारी मात्रै प्रस्तुत गर्ने होइन।
ती खगोलीय अवस्थाहरूले दैनिक जीवनमा खासमा कस्तो प्रभाव पार्छन् भनेर गहिराईमा केलाउनु पनि त हो नि।
एकदमै।
यसलाई नि समयको एउटा स्पष्ट नक्साको रूपमा लिन सकिन्छ क्या। पञ्चाङ्गले ग्रह र नक्षत्रको गणितीय अवस्था बुझाउँछ, जसले गर्दा दिनको योजना बनाउन र समग्र परिस्थितिलाई बुझ्न निकै मद्दत पुग्छ।
बिहान 6:27मा सूर्योदय र साँझ 6:06मा सूर्यास्त हुँदैछ। यो दिनको एउटा रोचक पक्ष भनेको चाहिँ समयसँगै परिवर्तन हुने महत्त्वपूर्ण खगोलीय चक्रहरू हुन्।
हो, यो चैत्र कृष्ण पक्षको समय हो नि त। अनि बिहान 08:28 पछि उत्तर फाल्गुनीबाट हस्ता नक्षत्र लाग्दैछ।
भनेपछि ठ्याक्कै अफिस जाने वा दिन सुरु गर्ने बेलामा।
हो, ठ्याक्कै त्यही बेला ऊर्जा परिवर्तन हुन्छ। अनि बेलुका 5 बजेतिर द्वितीय तिथि सकिएर तृतीया सुरु हुनेछ। चन्द्रमा भने दिनभरि नै कन्या राशिमा रहनेछ है।
अनि योग र करण पनि त फेरिँदैछन् नि। शूल योगबाट गणयोगमा अनि गरकरणबाट वणिजकरणमा जाने कुरा छ।
एकदम। दिनभरिमा हुने यस्ता मसिना परिवर्तनहरूले नै दिनको ऊर्जा र मानिसको मानसिक स्थितिमा आउने उतार चढाउलाई स्पष्ट पार्छन्।
अब यो सबै गणितको प्रभाव राशिहरूमा कसरी पर्छ भनेर हेरौँ न त। 12वटा राशिका फलहरूलाई हेर्दा केही राशिहरूका लागि त यो दिन निकै उत्साहजनक पो देखिन्छ त।
हो, जस्तै कन्या, वृश्चिक, धनु र मीन राशिका लागि निकै राम्रो छ।
रोकिएका काम बन्ने, आम्दानी बढ्ने, नयाँ जिम्मेवारी प्राप्त हुने र अप्रत्याशित उपलब्धि हासिल हुने बलियो संकेत छ यी राशिहरूलाई।
तर यसको अर्को पाटो पनि छ नि त, सबैलाई उस्तै राम्रो त कहाँ हुन्छ र?
पक्कै पनि। मिथुन, सिंह, तुला र कुम्भ राशिका व्यक्तिहरूले अलि बढी ध्यान दिनुपर्ने देखिन्छ। विशेष गरी स्वास्थ्यमा चिसोको असर पर्न सक्छ, खर्च बढ्न सक्छ र सम्बन्धहरूमा पनि दरार आउन सक्ने कुरा स्रोतमा उल्लेख छ।
यहाँ बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने वृष र कर्कट राशिमा जस्तै सङ्कट आउँदा पनि हिम्मतिलो प्रयास गर्न चाहिँ छोड्नु भएन।
गुरुजनको सल्लाह लियो भने त सकारात्मक नतिजा ल्याउन सकिन्छ नि, होइन र?
एकदम सकिन्छ। अनि मेष र मकर राशिलाई हेर्ने हो भने चाहिँ नयाँ ज्ञान र यात्राले फाइदा पुर्याउने देखिन्छ। यसले के देखाउँछ भने चुनौतीहरूको बीचमा पनि समाधानको बाटो त कतै न कतै हुन्छ नै।
भनेपछि समग्रमा भन्नुपर्दा यो दिन कसैका लागि नयाँ अवसरको ढोका खोल्ने खालको छ भने कसैलाई धैर्यता र सावधानीको पाठ सिकाउने खालको छ।
हो, र यस्ता पूर्व जानकारीहरूले दैनिक कार्यमा सही निर्णय लिन र सम्भावित चुनौतीहरूको तयारी गर्न ठूलो मद्दत पुर्याउँछन्।
आजको हाम्रो यो छलफलको मुख्य निष्कर्ष नै यही हो कि परिस्थिति जस्तो भए पनि सचेत रहनुपर्छ।
सचेत रहने र आफ्नो बुद्धिको सही प्रयोग गर्ने हो भने खगोलीय प्रभावलाई पनि राम्ररी व्यवस्थापन गर्न सकिन्छ।
साँच्चै एउटा कुराले चाहिँ निकै सोच्न बाध्य बनायो। चन्द्रमा दिनभरि एउटै कन्या राशिमा छ अनि एउटा मात्र नक्षत्र परिवर्तन हुँदा पनि 12वटा भिन्न राशिहरूमा यति धेरै फरक फरक प्रभाव कसरी पर्छ?
यही त ज्योतिषशास्त्रको गहिराई हो।
अनि यदि यस्तो हुन्छ भने के मानव जीवनको सफलता पूर्ण रूपमा यो अदृश्य खगोलीय चक्रहरूमा मात्रै निर्भर छ वा ती चक्रहरूले ल्याउने चुनौतीलाई सामना गर्ने हाम्रो आफ्नै अदम्य इच्छा शक्तिमा? यो पक्कै पनि थप अध्ययन र मनन गर्न लायक विषय हो।